हे नाथ त्यो भाग्य ममा उदा होस्, यही जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती, जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर, ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डढाई, घुम्दा हो अभय थान कतै नपाई, आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई, लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे मात परिभोजकेभ्यं त्वमेश्वरि देव चराचर। ओम श्री कृष्ण प्रथम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमद् भाग राधे राधे श्याम सम्पूर्णमा प्रणाम। जय श्री राधे, जय श्री कृष्ण। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको 30औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। हरि ओम तत्सत्। श्री हरे नमः। भिद्रोवाच ये त्वया वितयां ब्राह्मणं श्रुता प्राचीनं वर्षिते ते रुद्रगीतिं हरिं सिद्धिमापु प्रयुतं काम। किं भार्यप्रत्यानं परतं वातं कैववानं पृथवानं वर्तिनम् असाध्यं देवं गृहीतं ये चेतं प्रादुपरं नूनं मयं प्रचेतसा। मैत्रेवाच प्रचेतसुतरो ददौ पितुरादेशकारिणं जयज्ञेनं तपसा पुरञ्जनं मतोपय। दर्शवर्षं सहस्रास्त्रे पुरुषस्तुं सनातनं तेषामारिभूतकृतं शान्तिनं शयनं रुचः। सुपर्णास्कन्धामारूढो मेरुशृङ्गारं मिवाम्बुध पीतवासं मणिगैव्रं कुर्वनं वितिमिरादिशः। काशीशृणूनां कणं कणविभूषेणं व्रातकल्पो वदनो विलसत्किटे किरीट अष्टयुधैरनुचरै मुनिभिः सुरेन्द्रैन्द्रसेवितो गरुडकिन्नरं कीर्तकीर्तिः। पिनायता ताष्टुं भूतण्डमालां व्रतयेचां शरं स्वदिष्टं प्रवृत्तो वनमालायाधं बहिर्समतं पुरुषम् आहं श्रोतानां प्रपन्नं जनार्दनं सघृणाबललोकः। श्रीभगवानुवाच वरं विष्णुवं भद्रं भो यूयं मे नृपनन्दन सौन्दर्येण पृथग्वाना सतुष्टोऽहं सन्देहेनं वः। येनुमस्ततं सन्धायां युष्मानुदिनं नरः तस्यं भारते त्वया मा साम्यं तथा भूतेषु सौहृदयम्। ये तु मां रुद्रगीतेनाहं सायं प्रातः समाहिता स्वच्युतं कामनाय सन्दाम्यं प्रगाच चोव शुभमानसः।
यदोथं पितरो देशा सङ्घृष्टं मुदरविन्दताम् अहो बहुदति कृते लोकानु भविष्यति। भविता विश्वपुत्रो नमो ब्राह्मणो गुणैः सतासनं प्रियेणं त्रिलोकं पुरस्थिते। कण्डो प्रचोदयां लब्धां कन्याकमलोचनां तां चापविद्यां जगृतपुरोहां नृपनन्दना। सूत्रछायामां मुखे राजा सोमप्रियो संवर्षिणीं देशिनं रोदमानायां दिदग्धे सदयाया विन्तः। प्रजा विसर्गमादिष्टां पितृमानवनुवर्तता तत्र कन्यां वराहोरां तामुहर्दनं चिरम। अप्रेतं धर्मशिलानां सर्वेषां वासुमदयाम् अप्रे धर्मं शिलेयं भूयात्मनं पत्नी पिताशया। दिगेवेता वर्षसहस्राणां सहस्रं तौजस बहुमानं मोक्षे सम्भोगानां वै दिव्यानां सहस्रानुसारणं मम। अथं मदिनपायिन्यां भवतां पकं गुणाशया उपयास्तां मदायां निर्वेदं निरयादतः। गृहे स वा विशतां चापि पुंसां कुशलकर्मणं मदार्तायार्तामानां न बन्धयां गृहं अतः। न पेतं ध्रियते यज्ञो यतं समान समान विध न मुहन्ति न शोचन्ते न हन्तते यतो गता। महेन्द्र उवाच। एवं ब्रुवाणं पुरुषार्थं भाजनं जनार्दनं प्रजालयं प्रचेतसः। तद्दर्शनं त्वदासुरामो जुमलं गिरागिणं गन्तव्यां सुहतमं प्रचेतसमुचुः। नमो नमं क्लेशाय विनाशाय नाशाय निरूपितुरादुरगुणाय गुणाय च हाय। मनोवचोपेशापुराजनावासं सर्वक्षीरं सवान्तवनि नमः। शुद्धाय शान्ताय नमः स्वदिष्टाय यथा मनासां विदविषायं नमो जगत्पते स्थानयेशानां कृते नमः गुणविग्रहाय। नमो विशुद्धात्माय हरये हरिमेधसे वासुदेवाय कृष्णाय प्रभदे सर्वसात्वताम्। नमः कमलनाथाय नमः कमलमालिने नमः कमलपाताय नमस्ते कमलेक्षण। नमः कमलकिञ्जनकल्पिं शङ्खाम्बलं वाससे सर्वभूतं निवासार्थं नमयुतं च मे साक्षिणे। रूपं भगवतां त्वयां दक्षं शैलेकक्षं संशयम् आवेशकृतं न क्लिष्टानां किं किं न न्यं दनुकम्पितम्। यथा तवतं हिं विभो विभार्यां दिनेषु वत्सलै यदनु समर्थं काले शोधन बुद्धया भद्रं रन्दन। येनु पश्यन्तीं भूतानां शुक्लकानामयि तवाम् अन्तर्हेतु चयावेष्टां कस्मान्तर वेदनासि च। असा वेदम्बरो तच्चावेष्टानां जगत्पते प्रसन्नो भगवानं येषां व्रतयेषां गुरुगर्तितः। वरं विणिं देशा वापि नाथं व्रतं चरं परातं नान्तं समाभूतानिं शोधनन्तम् इति गृहम्। पारिजातेऽञ्जसां लब्धे सारङ्गोयनं नत्र सेवते। त्वं दधिं गृहमूलं मासादं साक्षात् किं वृणीमहे। यावते माययां स्पृष्टां ब्रह्मामं यहं कर्मभिः तावदं वत प्रसङ्गानां सङ्गं स्नानो भवे भवे। तुलयां लभेनापेन स्वर्गनापूर्णं भर्वसः भगं वसनं सङ्गेमस्यं मर्यातं कृतु किमुताशिष। तुलयासां लभेनापेन स्वर्गं न पुनः भर्वसं भक्तं सङ्गिना तस्यानां मर्त्यानां किमुता शिवे। यते सन्द्रिं कथामृष्टं तृष्णानां प्रवसयो यतः निर्भरं यत्रं भूतेषु नोद्रेगं यत्र कञ्चन। यत्र नारायणं साक्षातं भगवानं त्रासासीनां गते संयुतायतं सत्ययाथ सम्मोतसङ्गै पुनः पुनः। तेषां विचरायां प्रदोबां तीर्थानां प्रावनिच्छायां भीतस्यं किं न रोचेनं न तावकानां समागतः। वयं तु साक्षाङ्गं भगवनं वास्यं प्रेयस्यं सख्यं क्षीणसङ्गिमेनं सुदोच्छिदे कृतश्च यस्यं भवतस्यं ऋतुभक्तिं त्वयं गतिं गतासम्। एनं शोधितं गुरुगुरं प्रसादितां वृपादां वृषयं सदानुवृता आर्यानता सुदृढो भास्करं सर्वाणि भूतायां सुयवौ। येनं सुतप्तं तपं एतदेशं निरन्धसां कालसमां भ्रमं मसु। सर्वे तथे च पुरुषा नाना भूर्विड्साम्ने परितोषणाय। मनु स्वयं भूवर्गाणां वसनं एतेनं तपोज्ञानं विशुद्धवतवाम् अष्टपराम् अपि महिनां सोतुवेष्टां स्वयं समस्तं गृह्णाम्। नमः समाय शुद्धाय पुरुषाय पराय च वासुदेवाय सत्वाय तुभ्यं भगवते नमः। मैत्रुवाच इति पचेत्रोभिराविष्टयो त्वं हरिप्रीतं तीर्थशरणमत्सवलम् अनिच्छायं याना कृतवस्थानां यो सुन पनि प्रिय। अथ निर्याय सलिद्रात्रयेषामुदन्वतः भिक्षाकुप्यनां दुश्मनाच्छन्नां गां गां रोममिच्छोचितये। ततो गृह्यमारुतौ राजं नं मोजनं मुखतो रुषा मही निर्विरुद्धं कर्तु संवर्तकं इवातये। भस्मं साक्रियमाणायस्थानां द्रुमाणां वीर्यं पितामह आगतं समयामासं पुत्राणां बहिर्सतो न वै। तन्नावशिष्टां ते वीर्याणां वृतां दुहितरं तथा उज्ज्वलस्थितिं प्रति तोबा उपदिष्टां समूभुव। ते चं ब्राह्मणम् आदेशनामारिषां मोयमिरे यस्यां महर्दा ज्ञानं तत्त्वज्ञानं जयनं जयन यो निज। चाक्षुषेतो मन्तरे प्राप्ते प्राप्तसर्गे कालविशुद्धते ये समर्थं प्रजायेष्टां सदसु दैव चोदितः। यो जायमानं सर्वेषां तेज तेजस्विनां रुचा सोपादकं पादतं साक्ष्यत्मनं कर्मणां तथ्यं ध्रुवनं। तं प्रजा सर्गं साक्ष्याणां नामादिरं विवेचनं च योजं यदुदेशायासं सवै सर्वप्रजापतिनम्। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे त्रिंशो अध्याय। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको 30औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ विदुरजीले भन्दाखेरि, विदुरजीले सोध्नुभयो, हे ब्राह्मण, हजुरले वर्णन गर्नुभएका प्राचीन महर्षिका छोराहरूले रुद्र गीताद्वारा श्रीहरिको स्तुति गरेर कस्तो सिद्धि प्राप्त गर्नुभयो त? बृहस्पतिका शिष्य हे मैत्रीजी, भगवान शङ्कर मेधाक्षी पति श्री नारायणको अत्यन्त प्यारो हुनुहुन्थ्यो। अकस्मात उहाँसित प्रचेताहरूको भेट हुन गएको थियो। उहाँको कृपाले श्रीहरिको ध्यान गर्ने उनीहरूले मुक्ति त अवश्य भेटाए होलान्, तर मुक्ति पाउनुभन्दा अगाडि उनीहरूले यस लोक र परलोकमा के के पाए त्यो कुरा पनि भन्ने कृपा गर्नुहोस् भन्दाखेरि मैत्रीजीले भन्नुहुन्छ, हे विदुर, पिताको आज्ञा पालन गर्ने प्रचेताहरूले समुद्रभित्र उभिएर रुद्र गीताको जप रूपी यज्ञ र तपस्याद्वारा श्रीहरिलाई प्रसन्न गराए। तपस्या गर्दा गर्दैमा 10,000 वर्ष बितिसकेपछि सनातन पुराण पुरुष श्री नारायण प्रकट भएर आफ्नो शान्त प्रकाशले उनीहरूको तपले गर्दा भएको क्लेशलाई तत्कालै दूर गरिदिनु भयो। त्यसपछि गरुडको काँधमा विराजमान हुनुभएको उहाँ सुमेरुको शिखरमा श्याम मेघ जस्तो देखिनु भएको थियो। उहाँको शरीरमा पीताम्बर र घाँटीमा कस्तुरमणिको विराजमान थिए, तर आफ्नो दिव्य कान्तिले सबै दिशालाई अन्धकार शून्य गराइराख्नु भएको थियो। चहकिला सुनका गहनाले उहाँको गाला र मुखको अपूर्व शोभा देखिएको थियो। वास्तवमा झल्ल परेको मुकुट धारण गर्नुभएको थियो। आफ्ना 8 बाहुलीय शस्त्र अस्त्र लिनुभएको थियो र देवता, मुनि एवं पार्षदगण उहाँको सेवामा उपस्थित थिए तथा गरुडजी स्वयं किन्नर स्वरूप भई आफ्ना पखेटाको ध्वनिले उहाँको पवित्र कीर्तनको गान गरिरहेका थिए। उहाँका लामा लामा पुष्ट परेका 8 बाहुलीको बीचमा लक्ष्मीजीसित सोधा गर्ने स्पर्धा गर्ने मनवाला विराजमान थियो। यस प्रकारसँग त्यहाँ पाल्नुभएका आदि पुरुष श्रीनारायण आफ्नो शरणागत प्रचेताहरूसित दया दृष्टिले हेर्दै मेघ समानको गम्भीर वाणीले उनीहरूलाई भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, हे राजपुत्र हो, तिम्रो कल्याण होस्। तिमी सबैको परस्पर अत्यन्त प्रेमी छौ। तिमीहरू सबैका सबैले मेरो उपासना स्वरूप एउटै काममा लागेका छौ। तिम्रो यस आदर्श सौहार्दले गर्दा म बडो प्रसन्न छु। मलाई आफूबाट इच्छा लागेको वर माग। सायकालको समयमा प्रतिदिन तिम्रो स्मरण गर्ने गुरुहरूलाई आफ्ना भाइहरूमाथि आफू समानको प्रेम हुनेछ तथा सम्पूर्ण प्राणीप्रति मित्रताको भाव हुनेछ। सायंकाल र प्रातःकालको समयमा एकाग्र चित्तले रुद्र गीताद्वारा मेरो स्तुति गर्ने पुरुषलाई म निर्बल बुद्धि र उसको इच्छा अनुसारको वर दिनेछु। तिमीहरूले अति प्रसन्नतासँग आफ्ना पिताको आज्ञा स्वीकार गरेका छौ। तिमीहरूको उत्तम कीर्ति तिनै लोकमा फैलिनेछ। तिमीहरूको एउटा प्रसिद्ध छोरा हुनेछ। गुणमा यो कुनै तरहले ब्रह्माजीभन्दा पनि कम हुने छैन। आफ्ना सन्तानले तिनै लोकलाई पूर्ण गरिदिनेछन्। हे राजकुमार हो, तपस्यामा विघ्न पार्न इन्द्रले पठाएको प्रम्लोचा अप्सराबाट कण्डु ऋषिकी एउटी कमलनयनी कन्या जन्मेकी थिए। कन्यालाई छाडेर अप्सरा स्वर्गतिर लागिसकेपछि वृक्षहरूले ती कन्यालाई ग्रहण गरी उसको पालन पोषण गरेका थिए। भोकले व्याकुल भएर त्यसले रुन लाग्दा औषधिका राजा चन्द्रमाले दया गरेर उसको मुखमा आफ्नो अमृतमय तर्जनी भनेको चोर औँला हालिदिए। मेरो भक्तिमा लागेका तिम्रा पिताले तिमीलाई सन्तान उत्पन्न गर्ने आज्ञा दिएका छन्। तसर्थ चाँडै नै ती परम सुन्दरी कन्यासित बिहे गरिहाल। तिमी पनि एउटै धर्ममा तत्पर भएका छौ। तिमीहरूको स्वभाव पनि एकै नासको छ। यसकारण तिमीहरूकै जस्तो धर्म र स्वभाव भएकी ती कन्या तिमी दसैँजनाकी पत्नी हुनेछन्। उनले आफ्नो हृदय तिमीलाई अर्पण गरिसकेकी छन्। मेरो कृपाले तिमीहरू 1000 दिव्य वर्षसम्म पृथ्वीको दिव्य भोग गर्नेछौ। तिमीहरूको तेज कहिले पनि क्षीण हुने छैन भनेर भगवानले वरदान दिनुभयो। अन्तमा मेरो अविचल भक्तिले हृदयको समस्त वासना रूप मल दग्ध भएपछि यस लोक तथा परलोकमा भोगदेखि विरक्त भएर मेरो परमधाममा जानेछौ। जसको समस्त कर्म भगवत अर्पण बुद्धिले हुन्छन्, जसको सारा समय मेरो कथा वार्तामा बित्दछ, ती मानिस गृहस्थी आश्रममा रहे तापनि घर तिर्नका लागि बन्धनको कारण हुन सक्दैन। नित्यप्रति मेरो कथा भनिरहने हुनाले ब्रह्मादि भक्तद्वारा ज्ञान स्वरूप परब्रह्म कहिएको म उनको हृदयमा सधैँ नयाँ नयाँ जस्तो प्रतीत हुन्छु। मलाई प्राप्त गरिसकेपछि पुरुषलाई शोक, मोह अथवा हर्षको वशमा पर्नु पर्दैन। त्यसपछि मैत्रेयजीले भन्नुहुन्छ, भगवानको दर्शनले प्रचेताहरूले रजोगुण, तमोगुण, मानसिक विकार नष्ट भइसकेको थियो। सकस पुरुषार्थका आश्रय र सबैका परम सुदम श्रीहरिले यति भनिसकेपछि उनीहरू हात जोडेर गदगद भएर उहाँको स्तुति गर्न लागे। प्रचेताहरूले भने, हे प्रभु, भक्तहरूको क्लेश नाश गर्ने हजुरलाई हामी कोटी कोटी नमस्कार गर्दछौँ। हजुरको उदार गुण र नामलाई वेदहरूले समस्त कल्याण प्राप्त गर्ने साधन बनाएका छन्। हजुरको वेग मन र वाणीको वेगभन्दा बढी छ। इन्द्रियद्वारा हजुरको मार्गको दमन गर्न असम्भव छ। यस्ता हजुरलाई हामी बारम्बार कोटी कोटी प्रणाम गर्दछौँ। सदा सर्वदा आफ्नो आनन्दमय रूपमा थिर रहने हुनाले हजुर शुद्ध र शान्त हुनुहुन्छ। मन रूप निमित्तले गर्दा व्यर्थमा हजुरमा द्वैत भाव देख्दछौँ। वास्तवमा जगतको त्यो उत्पत्ति थिर र लयको निम्ति मायाको गुणलाई स्वीकार गरी हजुर ब्रह्मा विष्णु महादेवको रूप धारण गर्नुहुन्छ। यस्ता हजुरलाई हामी कोटी कोटी नमस्कार गर्दछौँ। हजुर विशुद्ध सत्य स्वरूप अर्थात् शान्तिमय हुनुहुन्छ। हजुरलाई जानिसकेपछि संसार बन्धन छिन्न हुन्छ। हरि वासुदेव श्रीकृष्ण स्वरूप तथा भक्तहरूका स्वामी हजुर नै हुनुहुन्छ। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। जसका नाभिबाट ब्रह्माण्ड रूप कमल प्रकट भएको थियो एवं कण्ठमा कमल पुष्पको माला धारण गर्नुभएका कमल सदृश्य चरण छन्, जसका त्यस्ता कमल नयन हजुरलाई हाम्रो कोटी कोटी नमस्कार छ। हजुरले कमल कुसुमको केश जस्ता निर्मल पीताम्बर धारण गर्नुभएको छ। समस्त जीवको आश्रय स्थान हुनुहुन्छ। सबै कर्मका साक्षी यस्ता हजुरलाई हामी कोटी कोटी नमस्कार गर्दछौँ। हजुरको यस स्वरूपले समस्त क्लेशलाई नाश गर्दछ। तापले पीडित भएका हामीहरूको कष्ट दूर गर्न नै हजुरको यो रूप प्रकट हुनुभएको हो। यो भन्दा बढ्ता कृपा हामीहरूमाथि अरू के हुन सक्ला र प्रभु? अमङ्गलको नाश गर्ने हे नाथ, दीन दुखीमाथि कृपा गर्ने समर्थ पुरुषार्थको यति मात्र कर्तव्य के हो कि मौका मौकामा उनीहरू यी तीन दीन दुखीलाई यी मेरा हुन् भनेर सम्झँदै गरून्। महापुरुषहरूको यस प्रकारको स्मरण मात्रले पनि सकाम शुद्ध प्राणीको क्षुद्र प्राणीको सम्पूर्ण क्लेश शान्त हुन जान्छ। हजुर क्षुद्रादि क्षुद्र प्राणीको समेत अन्तःकरणमा अन्तर्यामी रूपले विराजमान रहने हुनाले सबैको मनमा के इच्छा छ थाहा पाउनुहुन्छ। तसर्थ हजुरका उपासक हामीहरूको कामना कसरी नजान्नु होला र प्रभु? हे जगदीश्वर, मोक्षको बाटो देखाउन र स्वयं पुरुषार्थ स्वरूप हजुर हामी माथि प्रसन्न हुनुभएकोले हामीलाई अब अरू के कुरा चाहियो र प्रभु? हामीले इच्छा गरेको वरदान हजुरको यो प्रसन्नता नै हो। यसो भए तापनि हे नाथ, प्रकृति आदि भन्दा पनि पर रहने हजुरलाई हामी एउटा वरदान माग्दछौँ। हजुरका विभूतिहरूको कुनै अन्त्य नै छैन, त्यसैले हजुरको नाम अनन्त भएको हो। भमराले अनायासमा कल्पवृक्ष भेट्यो भने के त्यसले फेरि अरू कुनै वृक्षको चाहना गर्ला त? यसै गरी साक्षात् हजुरको चरण कमलको शरणमा आइसकेपछि हामी अब अरू के वर मागौँ प्रभु? अत हामी केवल यति माग्छौँ कि जबसम्म हामी हजुरको मायाले मोहित भएर आफ्नो कर्मअनुसार संसारमा भ्रमण गरिरहन्छौँ तबसम्म जन्म जन्ममा हजुरको भक्तहरूसित हाम्रो सङ्गत भइरहोस्। हामी त भागवत भक्तहरूसितको एक दिनको सङ्गतको बराबर स्वर्ग र मोक्षलाई समेत सम्झँदैनौँ भने मनुष्यले भोग गर्ने वस्तुको कुरा त कता छ कता। भगवत भक्तहरूको समाजमा सदा सर्वदा भगवानको पवित्र कथाको चर्चा भइरहन्छ, जसलाई सुन्नाले मात्र पनि भोकको तृष्णा प्राप्त शान्त हुन्छ। यस समाजमा प्राणी मात्रमा कुनै प्रकारले वैर विरोध हुँदैन, कुनै किसिमका चिन्ता वा हडबडी देखिँदैन। यहाँ राम्रा राम्रा भगवत कथाद्वारा निष्काम भावले सन्यासीहरूका एकमात्र आश्रय साक्षात् श्री नारायणको महात्माद्वारा बारम्बार गुणगान भइरहन्छ। हजुरका यी भक्तहरू तीर्थलाई पवित्र गर्ने इच्छाले नै पृथ्वीमा पैदल भ्रमण गर्दछन्। संसारका दुःखदेखि डराएका पुरुषहरूलाई कसरी हजुरका भक्तहरूसितको सङ्गत निको नलाग्ला? हजुरका प्रिय सुहद शङ्कर भगवानसितको एक छिनको सङ्गतले गर्दा आज हामीले साक्षात् हजुरको दर्शन पायौँ। जन्म मरण सर्वदुसाध्य रोगको तपाईँ हजुर अत्यन्त सिपालु वैद्य हुनुहुन्छ। अत अबलाई हामीले हजुरको आश्रय लियौँ। मन लगाएर हामीले जति अध्ययन गरेका छौँ, निरन्तर सेवा शुश्रूषा गरेर गुरु ब्राह्मण र वृद्धजनलाई खुसी गराएका छौँ। ईर्ष्याहीन भएर मान्यजन्य सुहृद वर्ग बन्धुगण एवं समस्त प्राणीको वन्दना गरेका छौँ। केही पनि नखाई धेरै कालसम्म जलमा उभिएर तपस्या गरेका छौँ। यी सबै सर्वव्यापक पुरुषोत्तमको सन्तोषको कारण बन्, केवल यही वर माग्दछौँ। हे स्वामिन, स्वयम्भू मनु, स्वयं ब्रह्माजी, भगवान शङ्कर तथा तप र ज्ञानले चित्त शुद्ध पारेर अरू अरू पुरुष यी सबै हजुरको महिमाको पार नभएर नपाएर तापनि आफ्नो शक्ति अनुसार तुति गर्दछन्। यसै कारण हामीले पनि आफ्नो बुद्धि अनुसार हजुरको तुति गऱ्यौँ। हे प्रभु, हजुर सर्वत्र समान शुद्ध स्वरूप र परम पुरुष हुनुहुन्छ। सत्वमूर्ति भगवान वासुदेव हजुरलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ। त्यसपछि मैत्रेयजीले भन्नुहुन्छ, हे विदुरजी, प्रचेताहरूले यस प्रकारसँग तुति गरिसकेपछि शरणागत वत्सल श्री भगवानले प्रसन्न भएर तथास्तु भन्नुभयो र प्रभुको मधुर मूर्तिको दर्शनले अझ पनि प्रचेताहरूका नेत्र तृप्त भएका थिएनन्। तसर्थ उहाँलाई पठाउने उनीहरूले इच्छा थिएन। यसै भए तापनि अप्रहित प्रभावशाली मोक्ष दिने परमेश्वर आफ्नो परम धामतिर लाग्नुभयो। तदन्तर समुद्रको जल बाहिर आइसकेपछि प्रचेताहरूले सम्पूर्ण पृथ्वीलाई अग्ला अग्ला रुखले ढाकेको देख्नुभयो। स्वर्गको बाटो रोक्नलाई नै यिनीहरू यसरी बढेका हुन् कि भन्ने भान पर्दथ्यो। यो देख्दा उनीहरू रुखदेखि नराम्ररी झोकिए। यसरी रिसाएका प्रचेताहरूले पृथ्वीलाई वृक्षहीन गराउने उद्देश्यले आफ्नो मुखबाट प्रलयकालको अग्नि समानको भयानक वायु र अग्नि निकाले। समस्त वृक्षलाई यसरी खरानी भएको देख्दा ब्रह्माजी त्यहाँ आइपुग्नुभयो अनि अनेक युक्तियुक्त कुरा गरेर प्राचीन भहिंसा छोराहरूको क्रोध शान्त गर्नुभयो।
जति रुख बाँकी रहेका थिए तिनले डढाएर ब्रह्माजीको आदेशले अप्सराको गर्भबाट कण्डु ऋषिको वीर्य उत्पन्न भएकी कन्यालाई ल्याएर प्रचेताहरूलाई दिए। प्रचेताहरूले पनि ब्रह्माजीको आदेशले मारिसा नाम गरेकी ती कन्यासित बिहे गरे। यिनको गर्भबाट 10 नाम गरेका पुत्र उत्पन्न भए। यी उनै ब्रह्माजीका छोरा दक्ष हुन्, जसले महादेवको निरादर गरेकोले आफ्नो पूर्व शरीर त्यागेर आफ्नै क्षत्रिय वंशमा जन्म लिनु पर्यो। यिनै दक्षले चाक्षुष नाम मन्वन्तर आइसकेपछि जबकि कालक्रमले पूर्व सर्ग नष्ट हुन गयो, भगवानको आज्ञा अनुसार फेरि नवीन प्रजाको सृष्टि गर्नुभयो। यिनको जन्म लिनासाथ आफ्नो तेजले समस्त तेजस्वीहरूको तेजलाई फिक्का पारिदिनुभयो। सबै काममा दक्ष अर्थात् चतुर हुनाले यिनको नाम दक्ष हुन गयो। यिनलाई ब्रह्माजीले प्रजापतिको नायकको पदमा अभियुक्त गरेकी प्रजा सृष्टिको रक्षा गर्ने काममा नियुक्त गर्नुभयो। दक्षले पनि मरीचि आदि अरू अरू प्रजापतिहरूलाई आफ्नो काममा नियुक्त गरे भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः।